नेपाली बजारमा फर्स्ट इलेक्ट्रिक अफरोडर भनेर जेको J6 आएको थियो। त्यसको बक्सी डिजाइन, रगेड लुक्सले गरेर धेरैजनाले मन पराउनु भएको थियो। त्यही भएर बाटोमा नि यति धेरै देखिन्छ नि त्यो गाडी। यसको यही डिजाइन र प्रिमियम फिचरहरूले गरेर फेमस भएको यो गाडी अब झन् अपग्रेड भएर आएको छ। नेपालको टफ टेरेनलाई भनेर जेकोको अबको नयाँ मोडल जेको J6T Nepali बजारमा आइसकेको छ। अब यो J6 को ठाउँमा यो टी मात्रै थपेको त होइन। बाई the way, यो टी भनेको चाहिँ टफ हो है। अनि के यति मात्रै चेन्ज हो त यो गाडीमा? होइन है, धेरै कुरा चेन्ज छ। यो गाडीमा के के चेन्ज आएको छ आज त्यो कुरा गर्नेछु। पहिलाको J6 भन्दा यसमा के चाहिँ डिफरेन्स रहेछ त्यो पनि भन्नेछु। अनि त्यसपछि त्यो चेन्जेसहरू हामीलाई कतिको प्र्याक्टिकल हुन्छ त्यो सबै देखाउनेछु आजको यही भिडियोमा। सुरु गरौँ हामी यसको आउटर लुक्सबाट। बाहिरबाट झलक्कै हेर्दाखेरि चाहिँ यो गाडी जेको J6 नै हो भन्ने नै लाग्छ है, त्यति खासै चेन्जेसहरू छैन जस्तो फिल हुन्छ। तर जब तपाईँ अलि नजिक आएर हेर्नुहुन्छ नि यसलाई, त्यसपछि देखिन्छ यसको हल्का चेन्जेसहरू। अगाडिपट्टिबाटै कुरा गर्ने हो भने यसको यहाँनिर भेन्टहरू छ, अफरोड किटहरूले गरेर चाहिँ यसलाई अलिकति वाइडर बनाएको छ पुरानो J6 भन्दा। 6 मिलिमिटर चाहिँ यसको विथ अलिकति बढी छ पुरानो भन्दा। अगाडिको बम्पर पनि पुरै चेन्ज भएर आएको छ, जसले गरेर चाहिँ हल्का एग्रेसिभ लुक्स यसलाई इन्हान्स गरेको छ। एप्रोच एङ्गलकै कुरा गर्ने हो भने 27 डिग्रीको एप्रोच एङ्गल पनि रहेको छ यसमा। अनि यो भेन्ट पनि यत्तिकै राखेको, यत्तिकै देखाउनलाई मात्रै पनि होइन है, यहाँनिर प्रपर तपाईँहरूको भेन्टै छ, हावा टक्क पास हुनको लागि एरोडाइनामिक्सलाई अझै हेल्प गर्छ। त्यसले गरेर चाहिँ जेको J6 को जस्तो बिचमा IDRL बल्ने खालको चाहिँ छैन यसमा, हुन्छ नि, त्यो नभएपछि चाहिँ एउटा क्लिन फिनिस दिएको छ के। अनि यसको यो साइड लाइटहरू सबै यो हेडलाइट साइड लाइट एलइडीमै पाउनुहुन्छ। अनि त्यसपछि यसलाई बन्द गर्दा खोल्दाखेरि त्यो क्या मजाको निभ्ने बल्ने हुन्छ नि, यसले welcome गर्ने गुड बाई गर्ने खालको लाइटहरू तपाईँहरूले यसमा नि पाइहाल्नुहुन्छ। साइडबाट हेर्दाखेरि फर्स्टमा नोटिस चाहिँ भइहाल्छ है तपाईँहरूलाई यसको ठुल्ठुलो टायरहरू। पर्सनली मलाई चाहिँ ठुलो टायर भएको गाडीहरू चाहिँ एकदम मनपर्छ है। अनि यहाँ माथि नेपाली बजारमा, नेपाली मार्केटमा नेपाली मान्छेलाई मनपर्ने कुरा भनेको चाहिँ ग्राउन्ड क्लियरेन्स। यसमा 225 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। 19 इन्चको एलोय will पाउनुहुन्छ। जेको J6 मा 18 इन्च थियो भने यसमा 19 इन्च पाउनुहुन्छ। त्यहाँमाथि टायर प्रोफाइलहरू पनि यसको चाहिँ ठुल्ठुलो छ, सबै एङ्गलबाट यसको टायर चाहिँ ठुलो छ। अनि यो ठुलो टायर ठुलो रिमले गरेर चाहिँ 5 mm ग्राउन्ड क्लियरेन्स यसमा बढेको छ जेको J6 भन्दा। पछाडिपट्टिबाट पनि नोटिस हुन्छ तपाईँलाई फर्स्ट टाइममा यसको बक्स चेन्ज भएर आएको छ है। यो बक्स चाहिँ अहिले तपाईँहरूले यहाँनिर बटन प्रेस गर्नुभयो भने यो बटनले खुल्छ क्या यहाँनिर। अनि यसमा चाहिँ तपाईँहरूले 10 केजीसम्मको चाहिँ लोड राख्न सक्नुहुन्छ है। यो ट्रेमा चाहिँ होइन, यहाँ भित्रपट्टि चाहिँ यो ट्रेमा चाहिँ खासै नो वेट बियरिङ अलाउड भनेको छ यहाँनिर चाहिँ, यहाँ चाहिँ वेटै नराख्नु भनेको छ यिनीहरूले। अनि टक्क बन्द गरिसकेपछि मेन चेन्जेस चाहिँ तपाईँहरूले यो बक्समा पाउनुहुन्छ। तर अर्को कुरा पनि चेन्ज छ, तलपट्टिको बम्पर हेर्नुभयो भने यो पनि छुट्टै डिजाइनमा आएको छ। अनि यसको डिपार्चर एङ्गल 31 डिग्रीको डिपार्चर एङ्गल पनि पाउनुहुन्छ यसमा। भित्रपट्टिबाट बस्दाखेरि चाहिँ तपाईँहरूलाई खासै चेन्जेसहरू देख्नुहुन्न क्या यसमा, पुरै मिनिमल छ पुरै गाडी। यहाँनिर ब्ल्याक कलरको इन्टिरियर छ। अनि इन्टिरियरमै पनि तपाईँहरूले दुईवटा अप्सन पाउनुहुन्छ, एउटा ब्ल्याक कलर भयो अनि अर्को चाहिँ कम्बो छ, एउटा वाइट र ब्ल्याकको कम्बो छ। वाइट होइन, हल्का क्रिम भनौँ त्यसलाई हो। यसो पर्सनली हेर्दाखेरि चाहिँ त्यो मलाई हेर्दाखेरि चाहिँ राम्रो चाहिँ मलाई त्यो अप्सन लाग्यो, तर अलिकति प्र्याक्टिकल पारामा हेर्ने हो भने चाहिँ ब्ल्याक इन्टिरियरै ठिक लाग्छ कि मलाई पनि। त्यो मेन्टेन गर्न अलिकति झ्याउ हुन्छ। त्यहाँमाथि एउटा अफरोडर गाडी तपाईँले अफरोड लानुभयो भने त झनै गाह्रो हुन्छ त्यसलाई मेन्टेन गर्नको लागि। अनि त्यो भएपछि चाहिँ ब्ल्याक कलर सदाबहार। अरू कुरो भनेको चाहिँ यहाँनिर ठुलो स्क्रिन अगाडिपट्टि भइहाल्यो, बिचमा नि ठुलो स्क्रिन। अनि एभ्रिथिङ यो गाडीमा चाहिँ तपाईँहरूले बटनबाटै गर्नुपर्छ है, कतै तपाईँहरूले लिभर पाउनु हुँदैन, काहीँ केही कुनै अप्सन छैन तपाईँहरूको लिभरबाट खोल्न पर्ने, केही गर्न पर्ने। त्यहाँमाथि यसको चार्जिङ पोर्ट पनि बटनबाटै खुल्छ क्या, त्यो चाहिँ नाइस हो, अझ मोटराइज खुल्छ त्यहाँमाथि। अनि which is really good है, फ्युचरिस्टिक भयो त्यो चाहिँ। अनि बटनहरू धेरै भएपछि चाहिँ यो कहिलेकाहीँ भित्रबाट ढोका खोलिएन भने एउटा सेफ्टी फिचरको लागि त्यो राख्नै पर्ने हुन्छ। भित्रबाट बटनले खोल्ने गाडीहरूमा, एभ्री गाडीहरूमा तपाईँहरूले ढोकाको साइडतिर यसो खोज्नुभयो भने यहाँनिर पाउनुहुन्छ कि यो एउटा छुट्टै एउटा यहाँनिर तान्ने यो हुक पाउनुहुन्छ। यो तानेर तपाईँहरूले म्यानुअली ढोका खोल्न पनि सक्नुहुन्छ है, अब इनकेस बटनहरू काम गरेन भने। अनि त्यहाँमाथि भित्रबाट हेर्दाखेरि खासै चेन्जेसहरू छ जस्तो चाहिँ लाग्दैन झलक्क हेर्दाखेरि। बस चेन्जेस के छ भनेदेखि चारवटै सिटमा तपाईँहरूले भेन्टिलेटेड सिट पाउनुहुन्छ। यसपालि चाहिँ प्रिमियम चाहिँ अति नै प्रिमियम फिल हुने हो क्या गाडी। यहाँनिर यसको लेदरहरू भयो, यसको स्टिचिङहरू भयो, यसको स्टिरिङ विलहरू भयो, बब्बालै फिल आउँछ क्या त्यो तपाईँहरू भित्र बस्दा। ड्यासबोर्ड सुद्धा यो हेर्नु न, प्लास्टिक जस्तो देखिने ड्यासबोर्ड पनि पुरै सफ्ट टच छ भने आम्मामामा। यता माथितिर भयो, हातहरूले छुने एभ्री ठाउँहरूमा, खुट्टाहरूले छुने एभ्री ठाउँहरूमा तपाईँहरूको सफ्ट टच चाहिँ पाउनुहुन्छ। अलिकति हार्ड प्लास्टिक फिल गर्ने चाहिँ यहाँनिर यो कप होल्डरमा हो। 1 लिटरको बोतल चाहिँ आरामले अट्ने यहाँनिर डोर साइडमा पकेट पाउनुहुन्छ। यो चाहिँ हल्का हार्ड प्लास्टिक छ, तर नट त्यो चिप्यास हार्ड प्लास्टिक होइन कि, अलिकति प्रिमियम खालकै हार्ड प्लास्टिक पाउनुहुन्छ। अनि यसमा लिभरहरू यति छैन कि यति छैन कि तपाईँहरूले ग्लभ बक्स खोल्नुभयो भने पनि यहाँनिर स्क्रिनबाटै खोल्न पर्ने हुन्छ क्या। ग्लभ बक्स पनि खुल्यो यहाँनिर होइन, अनि त्यो सही हो, त्यहाँ ग्लभ बक्स खोल्ने अरू कुनै लिभर छैन क्या यसमा। नाइस हो यो, एकदम मिनिमल डिजाइन छ कि कहीँ केही झालाक मिलिक बटनहरू छैन, केही छैन। स्पिकरहरू अल रोड भनेर लेखेको छ स्पिकरमा, I don't know यो अल रोडले बनाएको हो जस्तो त लागेन। अनि डोरको साइडमा तपाईँहरूको अल रोड छ। अनि त्यसपछि ढोका लाउनु भयो, ढोका खोल्नुभयो भने यसको तलपट्टि ग्राउन्डमा तपाईँहरूले पडल ल्याम्प पनि पाउनुहुन्छ, तपाईँहरूलाई welcome गरिरहेको हुन्छ त्यसले चाहिँ। अर्को मनपर्ने जेको जे सिक्समा भनेको चाहिँ यसको प्यानारोमिक यो मुन सनरुफ है, सरी मुनरुफ चाहिँ तपाईँहरूको खोल्न मिल्दैन भने यो चाहिँ खोल्न मिल्छ सनरुफ, तपाईँहरू यहाँबाट बाहिर पनि निस्किन सक्नुहुन्छ। अनि यो सेगमेन्टमा लगभग ठुलै पाउनुहुन्छ कि यो भने not a joke के, यत्रो सनरुफ छ हुन्छ नि, कति गाडीहरूमा सनरुफ चाहिँ दिएको हुन्छ। अनि अब इनकेस कतै गयौँ हामी हुन्छ नि दामी ठाउँमा शान्त हावा त्यस्तोमा गएर बाहिर निस्किन खोज्यौँ भने ठोकिने यताउता के के प्रब्लम हुन्छ नि, यसमा चाहिँ केही पनि हुँदैन, तपाईँहरू यहाँबाट निस्किन पनि सक्नुहुन्छ। तर म त्यो निस्किनु चाहिँ भन्दिनँ है, त्यो खासै निस्किनको लागि चाहिँ होइन यहाँबाट। यसमा यति धेरै मिनिमल दिएको छ नि, यहाँनिर कुनै बटनहरू छैन, केही छैन, तर यसको भोइस कमान्ड यस्तो मजाले काम गर्छ नि। यो भोइस कमान्ड तपाईँहरूले गाडीभित्रको फङ्सनहरू केही चलाउनु पऱ्यो भने आरामले सब थोक गरिदिन्छ क्या यसले। हामीले यो स्क्रिनमा गइराख्नु पर्ने, डिस्ट्र्याक्ट भइराख्नु पर्ने भन्ने चाहिँ हुँदैन यसमा। अनि यो भोइस कमान्ड चाहिँ ड्राइभरले मात्रै गर्न पर्ने होइन, प्यासेन्जरलाई पनि छ। अनि त्यो अलिकति नयाँ फिचर भनौँ न, हामी पछाडिपट्टि गएर हेरौँ है त्यो कुरा चाहिँ। पछाडिपट्टि तपाईँहरूको यो ढोकाको साइडमा एउटा बटन पाउनुहुन्छ कि यो चाहिँ अप्सनल बटन। अहिले चाहिँ यो भोइस कमान्डमा छ भने यसलाई तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ होला है त। यहाँबाट ट्याक्क थिचेँ, She is listening है।
I'm listening.
Open all window,
Okay, the command has been executed.
nice. Close all window.
Okay, the command has been executed.
अनि त्यसपछि माथिबाट यो सेड लाउने अप्सनहरू छैन यता पछाडिपट्टि, अनि त्यही पनि भोइस कमान्डबाट गर्न सक्नुहुन्छ है तपाईँहरूले। Close sunshade,
Okay, the command has been executed.
Nice. अहिले चाहिँ मलाई अलिकति लाइट चाहिरहेको छ होइन, अनि त्यो भएर म यसलाई खोल्छु है त।
I'm listening.
Open sunshade.
Okay, the command has been executed.
सबै थोक जे होस् अगाडि ड्राइभरले जे जे गर्न मिल्छ त्यो सबै प्यासेन्जर पछाडिपट्टिबाट पनि गर्न मिल्छ। अनि यसमा तपाईँहरूले ड्राइभरै राखेर हिँड्नुभयो भने पनि एकदमै सजिलो हुन्छ है यो भएपछि चाहिँ। अर्को कुरा अब यो सबै फ्युचरिस्टिक भयो, यहाँ दामी यताउता यताउता भयो, एउटा कुरा मन नपरेको कुरा यो गाडीमा भने चाहिँ टाइप सी पोर्ट एउटा मात्रै छ। यहाँ पछाडिपट्टि युएसबीको दुईवटा पोर्ट छ, which is really bad. अब अहिले सबै थोक टाइप सी आइसक्यो, एभ्रिथिङ टाइप सी आइसक्यो होइन। अनि यो युएसबीको पोर्ट किन यति पुरानो दिएको, जस यहाँनिर टाइप सी चाहिँ हुनुपर्ने थियो है। जेको जे सिक्स अब नयाँ भर्जनहरू अरू आयो भने चाहिँ टाइप सी म्यान्डेटरी हुनै पऱ्यो है। अब सबै थोक एभ्रिथिङ टाइप सी भइसकेको छ यहाँनिर। अनि पछाडिपट्टि अलिकति लग्जरी बनाउनको लागि तपाईँहरूलाई यहाँनिर कप होल्डर पनि छ, अनि लेदर सिटहरू पनि भयो यहाँनिर, तिनैजनालाई एडजस्टेबल हेडरेस्टहरू भयो, आइसोफिक्स चाइल्ड सपोर्टहरू भयो, सिट बेल्टहरू भयो, एभ्रिथिङ पछाडिपट्टि चाहिँ सेमै पाउनुहुन्छ। पछाडिपट्टि भेन्टिलेटेड सिट चाहिँ एक्स्ट्रा छ है यसमा। अब यसमा चेन्जेस के के रहेछ त्यो हल्का फुल्का तपाईँहरू देखिहाल्नुभयो, लगभग लगभग यति नै हो यसमा आएको चेन्जेसहरू भनेको चाहिँ। अनि भित्रपट्टिको मिनिमल डिजाइन मलाई एकदम मन पऱ्यो भनेको थिएँ, त्यो चाहिँ अब पर्सनली मलाई मन पऱ्यो, धेरैजनालाई मन नपर्न पनि सक्छ यो। अर्को कुरा बाहिरबाट मन परेको भने चाहिँ यसको साइडपट्टिबाट हो कि तपाईँहरूले साइडको यो जुन स्कर्ट देख्नुहुन्छ नि, अब यो हिलो लागेको बेला के भएको बेला भित्रबाट बाहिर निस्किने बेला खुट्टाको यहाँनिर लागिरहेको हुन्छ है कति धेरै हिलो, तर यसमा चाहिँ यो पुरै खोलिन्छ कि तपाईँहरूको खुट्टामा हिलो लाग्ने चान्स निकै कम हुन्छ यति भएपछि चाहिँ। अब यो ढोका लाउँदाखेरि चाहिँ यसो हेर्ने हो भने यहीँबाट खोलिन्छ ढोका, अनि यसले चाहिँ हिलो लाग्छ जस्तो फिल हुन्छ, तर नो, यो पुरै खोलिन्छ क्या। यो पनि मलाई एकदम बेस्ट लागेको छ है यो गाडीको। अब चाहिँ यसमा आएको यो फिचरहरू, अब फिचर भन्दाखेरि पनि यो जुन ग्राउन्ड क्लियरेन्स, यो टायरले कस्तो पर्फर्म गर्ने रहेछ अफ रोडमा, हामी त्यो हेरौँ। अब चाहिँ हल्का अफ रोड लिएर आइसकेको छु मैले यसलाई होइन। अनि यो अफ रोड आउने बित्तिकै के को अफ रोड भन्नु, यहाँ त पिच पो गरिसकेछन्, लौ न अफ रोड भनेर लिएर आएको झनै यता जस मैले यो गाडीलाई यहाँ ल्याउनुभन्दा अगाडि टेस्ट गरेको थिएँ, मैले यसलाई चितलाङ पनि पुऱ्याएँ अनि दक्षिणकालीको बाटो पुरै एउटा सर्किट हानेर आएको थिएँ। त्यो पुरै सर्किट हान्दाखेरि पनि यसले कतै काहीँ छुने ओर्ने भन्ने चाहिँ काहीँ पनि भएन क्या। यसको जुन यो सस्पेन्सनहरू हुन्छ, सबै चक्कामा इन्डिपेन्डेन्ट सस्पेन्सन जुन त्यो आफ्नै पारामा चलिरहेको हुन्छ, त्यसले गरेर चाहिँ एउटा कन्फिडेन्ट लेभलै छुट्टै आउने कि यसलाई कुदाउनको लागि। अफ रोडको उकालोमा पनि यस्तो मजाले कुदाउँदै आइयो नि, कुनै गाडीले टप्दैन थियो कि, त्यस्तो मजाले यसले ह्यान्डल गर्ने कि सब थोक। अनि त्यो हुन्छ नि लग्जरी भइकन पनि त्यो धेरै बाउन्सी लचक लचक गरेको त्यो फिल पनि छैन क्या फेरि यसमा चाहिँ। अनि अहिले यो कर्भ्सहरूतिर जाँदैखेरि पनि बडी रोलहरू हल्का बडी रोल चाहिँ फिल हुन्छ है तपाईँहरूलाई। सायद अब यसको यो 225 mm को ग्राउन्ड क्लियरेन्सले पनि हुनसक्छ होइन। अनि जुन पहिलाको J6मा कति कम्प्लेन आइरहेको हुन्थ्यो गाडी धेरै करायो गुडुङ गुडुङ गऱ्यो हुन्छ नि अफ रोडमा लाँदा भनेर, त्यो चाहिँ यसमा निकै कम छ क्या। त्यो बडी नोइजहरू जुन हुन्छ नि पछाडिपट्टिबाट प्यानलहरू कराउने त्यो एकदमै कम छ यसमा, नाइस हो यो चाहिँ। अनि यस्तो अफ रोड लाँदाखेरि पनि ठुलो चक्का भइसकेपछि त्यो सानो सानो यो गिट्टीहरू त त्यति खासै भित्र फिल हुँदैन क्या। आम्मा नेक्स्ट लेभल हो भने त्यहाँ माथि यसको सस्पेन्सनले ह्यान्डल गर्ने चाहिँ अति नै हो। एउटा कमी के थियो भनेदेखि, कमी पनि के भन्नु, जेको J6 all wheel ड्राइभमा आइसकेको छ के, नेपाल लिएर आएको छैन के। जेको J6 all wheel ड्राइभमा नेपाल आएको पनि थियो, नआएको होइन, तर त्यो चाइनिज भर्जनमा थियो के, स्टियरिङ will हाम्रो लेफ्ट ह्यान्ड ड्राइभमा थियो। त्यो पनि मैले रिभ्यू गरिसकेँ, त्यसको पनि रिभ्यू हेर्न मन छ भने चाहिँ म यहाँ माथि आई बटनमा हालिदिन्छु, त्यो तपाईँहरू चेक गर्न सक्नुहुन्छ है। अनि त्यो रिभ्यू गर्दाखेरि मैले फिल गरिसकेको थिएँ के जेको J6को अल will drive कतिको पावरफुल छ, कस्तो चाहिँ पर्फर्म गर्छ भनेर। अनि यहाँ त ढलान पो भइसकेको छ। जे होस् नेपाल बन्दैछ है गाइज, नेपाल बन्दैछ। यहाँनिर पुरै खाल्टै खाल्टो थियो पहिला, यो पुरै अफ रोड थियो क्या, अहिले अब पिच भइसकेको छ, यो ढलान भइसकेको छ। मैले कस्तो उहाँ चितलाङ जाँदाखेरि चाहिँ भिडियो बनाउन पाइनँ क्या, त्यो हुन्छ नि टाइम त्यही अनुसारको थियो, अरू भिडियो बनाउनु पर्ने थियो, के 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 भएर मैले त्यो चाहिँ कभर गर्न पाइनँ। अब होप अरू आउने दिनहरूमा चाहिँ यही गाडी लिएर अलि अफ रोड जान पनि त्यो भिडियो हेर्न मन छ भने पनि सब्सक्राइब गरेर राख्नु है, म चाँडै त्यो भिडियोहरू पनि लिएर आउनेछु। आहा, यस्तो ढलानमा कुद्दाखेरि पनि हेर्नु न ल, अब अलि सानो चक्का भएको गाडीहरू यहाँ ल्याउने हो भने कस्तो हुन्छ नि, गडङ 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 गरेर आवाज आउने हो, त्यस्तो हुन्छ। अनि त्यहाँ माथि चक्का त्यो प्र्याक्टिकल त छँदैछ होइन, प्र्याक्टिकल त फुल्ली दिइहाल्छ त्यसले। त्योभन्दा नि बाहेक चाहिँ जुन एउटा त्यो प्रिमियम फिल हुन्छ नि बाहिरपट्टिबाट हेर्दाखेरि, यो चक्का ठुल्ठुलो भएर त्यो कुदाउँदाखेरि बाटोमा त्यो फिलहरू बाटोमा यस्तो दामी देखिन्छ नि यो गाडी, त्यो ठुलो चक्का हुने बित्तिकै my God next level हो क्या यो चाहिँ। अनि मैले कुदाउँदाखेरि नोटिस गरेको अर्को एउटा कुरा भनेको चाहिँ जेकोको सबै गाडीहरू है, जेको J5, J6, J6 all wheel drive, यो J6T, यिनीहरूमा एउटा प्रब्लम भनेको चाहिँ एक्सिलेटर हल्का ल्याग गर्छ क्या, हल्का हामीले यो थिचिसकेँ मैले अनि एकछिनपछि मात्रै आउँछ क्या त्यो पावर चाहिँ एकछिनपछि मात्रै फिल हुन्छ यहाँनिर। तर त्यो आउन थालिसकेपछि चाहिँ कन्टिन्युस दिएको दिएकै गर्छ क्या त्यसले, त्यो चाहिँ नाइसै हो। तर सानो डिले चाहिँ छ है। हामीले नर्मल अटोमेटिक पेट्रोल गाडीहरू कुदाउँछौँ नि, हो त्यसमा टर्बो ल्याग यताउता के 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 हुन्छ नि, हो त्यो खालको फिल हुन्छ है यसमा। जुन त्यो इलेक्ट्रिक गाडीमा इन्स्ट्यान्ट एक्सिलरेट आउँछ नि, त्यो चाहिँ अलिकति कमै छ यसमा। तर त्यो हुन्छ नि हामीलाई नपुग्ला भन्नु यताउता त्यस्तो केही छैन। त्यो पनि तपाईँहरूले एक्सिलेटर थिचिरहनु भएको छ अनि ह्वात्तै थिच्नुभयो भने आउँछ फेरि, तर जब एक्सिलेटर पुरै छोडेर फेरि थिच्नुहुन्छ नि, हो त्यति बेला चाहिँ थोरै ल्याग गर्छ क्या। तपाईँहरू हाइवेतिर जानुभएको छ अनि गाडीहरूलाई ओभरटेक गर्नुभयो भने एक्सिलेटर थिचिरहँदाखेरि अनि फुल थिच्नुभयो भने ओभरटेक सोभरटेक गर्न केही पनि अप्ठ्यारो हुँदैन। तर जब तपाईँहरूले ब्रेकहरू हानेर फेरि एक्सिलेटर थिच्नुहुन्छ नि, हो यति बेला चाहिँ ल्याग हुन्छ। हेर्नु है, ए मैले एक्सिलेटर फेरि छोडेँ फेरि थिचेँ, छैन के, रेस्पोन्सै छैन। हो त्यो चाहिँ अलिकति प्रब्लम छ। त्यो प्रब्लम पनि नभनौँ, सफ्टवेयरबाट मिलाउन पनि मिल्छ उनीहरूले, अब त्यो मिलाएर ल्याए चाहिँ अझै बेस्ट हुन्थ्यो है। त्यो कतै काहीँ केही सोच्नै नपर्ने कि त्यो ग्राउन्ड क्लियरेन्स धेरै भएपछि चाहिँ बिस्तारै कुदाउनु पर्छ है भनेर चाहिँ त्यो एउटा माइन्डमा नलिँदा नि हुन्छ कि यसमा। अब यस्तो मैले त्यो हुन्छ नि मिलाइराख्न पर्दैन क्या एक्सिलेटर, त्यो स्ट्रिङ यताबाट लाने हो यताबाट लाने भनेर त्यो अह हालिदिने, जहीँ मन लाग्छ त्यहीँ गाडाङ गुडुङ हालिदिने क्या, त्यति मजाको छ। ऊ यता माथि बबाल अफरोड रहेछ, म पनि गएको छैन यहाँनिर, फर्स्ट टाइम हेर्न सक्नुहुन्छ बाटोहरू कस्तो छ भनेर। ल हेरौँ होइन, ल ऊ केही प्रब्लम छैन के, आम्मो सही हो। तर बाटो चाहिँ छैन जस्तो छ यहाँनिर, अफसोस यति मात्रै रहेछ। फेरि यहाँनिर रोडमा फर्काउँछु। अनि 360 क्यामेराहरू यहाँ भएर पुरै हुन्छ नि वरिपरि तपाईँहरूको यो पार्किङ सेन्सरहरू भएर चाहिँ यस्तै अफ रोडमा पनि मैले यत्तिकै यसलाई ब्याक गर्न सकिरहेको छु क्या। अब साइड मिरर हेर्ने, टक्क क्यामेरा हेर्ने, पछाडिपट्टि केही छ कि छैन, ओके। ल यति सानो बाटो थियो कि यहाँनिर, लास्टै सानो बाटो थियो यो। अनि यस्तो बाटोमा पनि सजिलो हुन्छ क्या। अनि त्यहाँ माथि ट्रान्सप्यारेन्ट च्याचिस तपाईँको मुनिपट्टि ढुङ्गा कहाँनिर पुग्यो भनेर हेर्न मन छ भने पनि त्यो पनि आरामले हेर्न सक्नुहुन्छ क्या यसमा। ल अन्त हेर्नु कति सजिलै आइपुगेँ क्या म। यसको एप्रोच एङ्गल, यसको डिपाचर एङ्गलले गरेर यस्तो स्टिप उकालोमा नि सुइँ गयो, अगाडिपट्टि छुन्छ पछाडिपट्टि छुन्छ, ला बम्पर छुने हो कि त्यो काहीँ केही टेन्सनै छैन कि यसमा। तर खोइ अफ रोड खोज्दै हिँडेको म हेर्नु है। अब यतातिर पुरै बाटो ढलानै ढलान भइसकेको छ कि सबैतिर। अनि अर्को कुरा मैले नोटिस गरेको के हो भनेदेखि यसमा अब ठुल्ठुलो टायर छ, 19 इन्चको टायर भयो। अनि त्यहाँमाथि ब्याट्री चाहिँ यसमा पहिलाको जत्रै छ क्या, ब्याट्री 65.69 किलोवाट आवर यस्तो समथिङ यस्तै कतिको ब्याट्री छ। मोटर रियर will ड्राइभमा छ है। रियर will ड्राइभको बेनिफिटहरू के के थाहा पाउनु मन छ भने चाहिँ म यता फेरि अर्को भिडियो हालिदिन्छु आई बटनमा, मैले सबै भिडियो बनाइसकेको छु, त्यो तपाईँहरू गएर चेक गर्न सक्नुहुन्छ। यस्तो मजा आउँछ रियर will drive कुदाउँदाखेरिको एउटा कन्फिडेन्स लेभलै छुट्टै हुन्छ क्या। अनि त्यो रियर will ड्राइभको बेनिफिट तपाईँहरूले सबै पाइ नै हाल्नुहुन्छ यो गाडीमा। अनि जुन यसको ठुलो चक्का छ, अनि उनीहरूले 65.69 किलोवाट आवरको ब्याट्रीमै पनि रेन्ज चाहिँ अझै एक्स्ट्रा क्लेम गर्नुभएको छ। जुन त्यो एक्स्ट्रा क्लेम गरेको छ यहाँनिर हाम्रो जेको जे सिक्समा 420, 415 समथिङको रेन्ज थियो भने यसमा चाहिँ 431 किलोमिटरको डब्लुएलटिपीले क्लेम गरेको रेन्ज छ क्या। अब त्यो चाहिँ यसको एफिसियन्ट ब्याट्रीले गरेर हो कि ठुलो टायर हालिसकेपछि रेन्ज चाहिँ अलिक कमै पाउँछौँ हामीले। यसो हेर्ने हो भने तपाईँहरू टेस्लाको अनि अरू कुनै गाडीको मोडल हेर्नुभयो भने ठुलो टायर हुने बित्तिकै चाहिँ त्यसमा अलिकति कम रेन्ज हुन्छ क्या। हाम्रो टायर अप्सनहरू जुन हुन्छ टेस्लाहरूमा चेन्ज गर्दाखेरि एकदम प्रिमियममा जानुभयो भने एकदम कम रेन्ज हुन्छ क्या त्यस्तोमा चाहिँ। अनि तर यसमा चाहिँ ठुलो टायरमा पनि तपाईँहरूको रेन्ज चाहिँ बढी छ। I don't know कसरी हो के हो होइन। र गाउँघरतिरको यस्तो सानो सानो गल्ली गल्ली बाटोहरूतिर तपाईँहरू अब कतै जाँदै हुनुहुन्छ भने पनि आरामले जान सक्नुहुन्छ है यो गाडीमा चाहिँ। अब मैले काहीँ केही सोच्नै परेको छैन, गम्र्याङ गम्र्याङ हालिदिइरहेको छु कि, तर पनि छोएको छैन क्या त्यो, नेक्स्ट लेभल हो भने। अब इनकेस अरू कुनै गाडी थियो भने चाहिँ ला अलिकति यताबाट काटेर लगाउँ है, यसरी काटेर लगेपछि चाहिँ छुँदैन है, यताबाट यस्तो गरौँ है भनेर लान पर्ने। यो चाहिँ आरामले सुई सुई यस्तो यस्तो बाटोमा। ल हेर्नु यहाँ हिलो कति छ, ए सही हो, बाटो त्यस्तै सानो रहेछ। फेरि यताको फर्स्ट टाइम आयो है म यो बाटो, I don't know यो कुन प्लेस हो। जस म यता जर्सिङ पौवाबाट चाहिँ अलिकति तलभित्र छिरेको हो होइन, तर ठ्याक्कै कुन ठाउँ हो भनेर चाहिँ थाहा छैन है मलाई यो। अब यत्रो भित्र आउन त आएँ म होइन, तर यहाँ गाडी घुमाउनु चाहिँ ठाउँै भेटिनँ क्या। गएको गइ छु म, अब I don't know कहाँ पुग्ने हो, मैले गाडी घुमाउने ठाउँ कहाँ भेट्ने हो। अब गाडी यत्रो ठुलो छ, यत्रो म्यासिभ छ होइन, यति सानो ठाउँमा घुम्दै घुम्दैन क्या यो। अनि अर्को कुरा मनपर्ने मलाई भनेको चाहिँ यसको यो गियरमा जुन यो लिभरमा यसको गियर मोड सेलेक्टर छ नि, हो त्यो चाहिँ एकदम मनपर्छ कि मलाई। आहा त्यो यिनीहरू ठुक्क काहीँ केही सोच्न पर्दैन, यिनीहरू ठ्याक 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 सबै थोक मिलि नै हाल्छ यहीँबाट। अनि यस्तो रेस्पोन्सिभ हुन्छ नि यो यहाँनिर। अलिकति अब यो गाडी गुडिरहेको छ नि होइन, म जहिले देखाउँछु कि यो। अनि गाडी गुडिरहेको छ, पुरै स्टपमा आइसकेको छैन है, रिभर्स लागिसक्यो क्या, सजिलो हुन्छ ल हेर्नु न। अनि यस्तो टुई टुई जान्छ कि त्यो, नाइस हो यो चाहिँ। अनि यसमा सेफ्टी फिचरहरू पनि टन्नै पाउनुहुन्छ, एयरब्यागै एयरब्याग तपाईँहरूले वरिपरि पाउनुहुन्छ। अनि त्यहाँ माथि एडास पनि लेभल 2कै पाउनुहुन्छ, पुरै फ्रन्ट कोलिजन वार्निङ यताउता सबै थोक अहिले आउने नयाँ गाडीहरूमा भइ नै हाल्छ है त्यो कुराहरू। यो प्राइस पोइन्टको गाडीहरूमा हुनै पर्ने हुन्छ है यो कुराहरू चाहिँ। अब आउँछ होइन, हुनै पर्छ, अब चाहिँ सबै गाडीले दिइरहेको हुन्छ। कस्तो लागेछ तपाईँहरूलाई यो अहिले भर्खरै निस्केको जेको J60, T stand for tough है त। अब यो नेपालीको टफ बाटोमा, नेपालको टफ बाटोमा पनि मजाले ह्यान्डल गर्ने रहेछ, तपाईँहरूले देखि नै हाल्नुभयो। अनि यसमा रहेको यो टायर, यो ग्राउन्ड क्लियरेन्सले जुन एउटा कन्फिडेन्ट दिन्छ नि नेपाली बाटोमा चलाउनलाई, त्यो चाहिँ मान्नै पर्ने हुन्छ। अब यो गाडीको तपाईँहरूलाई के फिचर के फङ्सन मन पऱ्यो कमेन्ट गर्न नबिर्सिनु होला। यो ओभरअल भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला नि। यस्तै यस्तै अरू भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु भन्दै आजको लागि चाहिँ बाई।